विमानस्थलबाटै पक्राउ पर्नुपर्ने शेरबहादुर देउवा आखिर कसरी प्रहरीको स्कटिङमा बाजा गाजासहित धुम्बाराई घरसम्म पुगे, यो धेरैलाई आश्चर्य लागेको प्रश्न हो। किनकि यसभित्र रासोपा भर्सेज काङ्ग्रेस र रवि लामिछाने भर्सेज गगन थापा राजनीतिको स्पष्ट खेल रहेको देखिएको छ। काङ्ग्रेसभित्र गगन थापाको नेतृत्व स्थापित हुँदै गर्दा काङ्ग्रेस बलियो बन्न सक्छ र त्यो अन्ततः रासोपाका लागि घाँडो बन्न सक्छ। यदि काङ्ग्रेसमा विभाजन ल्याउन सकेमा रासोपालाई फाइदा स्पष्ट रूपमा पुग्ने देखिन्छ। फलस्वरूप गगन थापाको विपक्षमा रहेका नेताहरूलाई बलियो बनाउन सके गगन थापाहरू कमजोर हुने र काङ्ग्रेसमा जनलहर नदेखिने निष्कर्षमा रवि लामिछाने छन्। गगन थापा सिद्ध्याउनकै लागि शेरबहादुरलाई पक्राउ नगर्ने, राजनीतिमा सहयोग गर्ने रवि लामिछानेको सङ्केत स्वरूप शेरबहादुर नेपाल अवतरण गरे अनि बिना कुनै पक्राउ तामझामसहित देउवा हात हल्ल्याउँदै घरतिर लागे। यो सबै खेलको डिजाइनर सत्ताधारी दल रासोपा सभापति रवि लामिछाने रहेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। केही समय अघिसम्म उनीमाथि अनुसन्धान, पक्राउ र कानुनी प्रक्रियाको चर्चा भइरहेको थियो, तर स्वदेश फर्किने दिन उनी पूर्ण रूपमा ढुक्क र आत्मविश्वासी देखिन्थे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निवाससम्म देउवालाई सशस्त्र प्रहरीको स्कटिङ उपलब्ध गराइएको थियो। भिड व्यवस्थापनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा तरुण दलका सदस्यहरू पनि सुरक्षामा खटिएका थिए। हिजो अनुसन्धान र पक्राउको चर्चा भइरहेका देउवाले एकाएक स्वदेश फर्किँदा पाएको उच्च सुरक्षा र सम्मानको राज के हो, धेरैको जिज्ञासा छ। किनभने रवि र बालेनका लागि काङ्ग्रेसको नेतृत्वमा गगन थापा हुँदा जति चुनौती हुन्छ, देउवाको नेतृत्वमा काङ्ग्रेस हुँदा त्यो चुनौती आफै कम हुने विश्लेषण भइरहेको छ। किनभने अहिले देउवा विरुद्ध आम धारणा नकारात्मक छ। काङ्ग्रेसभित्रै देउवालाई भन्दा गगनलाई मन पराउने तब्का ज्यादा छ। 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका देउवालाई जनताले हेरिसकेका छन्, तर गगनलाई भने कम्तीमा एक पटकका लागि भए पनि देश हाँक्ने अवसर दिनुपर्छ भन्ने मत बलियो छ। यदि भोलि बालेन सरकार असफल भएर रासोपा अलोकप्रिय बनेको अवस्थामा गगन नेतृत्वको काङ्ग्रेस नै विकल्पको रूपमा अघि आउन सक्ने सम्भावना बढी छ। यस्तोमा देउवा वा देउवाकै समर्थकका नेताको नेतृत्वमा काङ्ग्रेस पुगेको अवस्थामा यी बुढाहरूले देशमा के परिवर्तन ल्याउलान् भन्ने जमात बढी हुने निश्चित छ। यस्तोमा रासोपाका लागि थप सहज हुने भएकाले सभापति रविले देउवाकै काँधमा काङ्ग्रेस पुगोस् भन्ने चाहेको हुन सक्ने र त्यसैले देउवाप्रति लचक भएको अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको बहस पनि चर्किँदै गएको छ। काङ्ग्रेसको आगामी नेतृत्व कसले सम्हाल्ने भन्ने विषयले अन्य दलहरूको राजनीतिक रणनीतिमा समेत प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। कतिपय विश्लेषकका अनुसार पुराना र स्थापित नेतासँग प्रतिस्पर्धा गर्नु नयाँ राजनीतिक शक्तिका लागि सहज हुन सक्छ, जबकि नयाँ पुस्ताका नेताहरू उदाउँदा प्रतिस्पर्धाको स्वरूप बदलिन सक्छ। विशेष गरी काङ्ग्रेसभित्रको भावी नेतृत्वलाई लिएर भइरहेको चर्चा, गगन थापा जस्ता युवा नेताको सम्भावना र देउवाको निरन्तर प्रभाव अहिले नेपाली राजनीतिका महत्त्वपूर्ण विषय बनेका छन्। यही कारणले देउवाको स्वदेश फिर्तीलाई सामान्य राजनीतिक घटना मात्र नभई आगामी शक्ति सन्तुलनसँग जोडेर पनि हेरिएको छ। जियोस् एक समय पक्राउको चर्चा र कानुनी बहसको केन्द्रमा रहेका देउवा आज आफ्नै देशमा उच्च सम्मान र कडा सुरक्षाका साथ फर्किएका छन्। यसले नेपाली राजनीतिमा नयाँ प्रश्नहरू जन्माएको छ, जसको उत्तर आगामी दिनका राजनीतिक घटनाक्रमहरूले दिनेछन्।
शेरबहादुर देउवाजीको नेतृत्वमा एक हुन्छ।
अब सानेपा कहिले जाने लैजानुहुन्छ सभापतिज्यूलाई?
15औं महाधिवेशन शेरबहादुरजीकै नेतृत्वमा एकताको अधिवेशन हो।
नेपाली राजनीतिका शिखर पुरुष हुनुहुन्छ, सबैको साझा व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालका सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने उहाँको लामो अनुभव छ। त्यस आधारले उहाँ देशको साझा नेता। भाद्र 24 को घटनामा उहाँ घाइते हुनुभयो। घाइतेपछि उहाँ उपचार गरेर आउनुभयो। उपचार गरेर आएपछि पार्टीका नेता साथीहरू सबैले उहाँलाई आत्मीय न्यानो स्वागत गर्ने कार्यक्रम रहेको हुनाले हामीले उहाँलाई स्वागत गरेको माया प्रदर्शन गरे हो।
यसमा चाहिँ सरकारले सहयोग गरेको छ। यसमा चाहिँ रविजीको पनि एकदम देउवा फर्कनुमा चाहिँ सरकारकै बालेन शाहकै हात छ, अदालतसम्म मिलेछ भन्ने आरोप छ।
अहिले नेपाली राजनीति खलबलिएको छ, पार्टीभित्र मतभेद छ। त्यसैले शेरबहादुर देउवा आएपछि पार्टीका साथीहरूलाई पार्टी एकताको आश बढेको छ भने खलबलिएको नेपाली राजनीति सङ्लिने आश गरेका छन्। त्यसैले सबैको यसमा चाहिँ उहाँको आगमनलाई खुसियालीका रूपमा मनाइरहनु भएको छ।
जस्तो हिजो तपाईँ देउवा दम्पति कुटपिट हुँदाखेरि त्यत्रो ठुलो पार्टी थियो त्यति बेला होइन, कोही पनि एकजना कार्यकर्ता पनि देखिएनन्।
हजुर,
अहिले चाहिँ अनुकूल भयो र आफूले आफ्नो संरक्षक नपाएपछि चाहिँ बल्ल अहिले चाहिँ देउवाजीको शरणमा पर्नु पर्यो भन्ने।
होइन, उहाँ उपचारमा हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, स्वदेशमा हुँदा नि उहाँले नेतृत्व गरिरहनु भएको थियो। त्यसैले अहिले उहाँलाई प्राप्त गर्दा उहाँ नहुँदाको पीडाबोध गरेर उहाँलाई प्राप्ति गर्दाखेरि उत्साहित हुनुभएको छ।
अब उहाँ आएपछि काङ्ग्रेस एक हुन्छ कि दुईटा हुन्छ काङ्ग्रेस?
उहाँ काङ्ग्रेसलाई एक गर्ने प्रयत्न गर्नुहुन्छ, लाग्नुहुन्छ र सफल पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सभापति चाहिँ को हुन्छ? गगनजी हुनुहुन्छ कि देउवा?
अहिले त्यतापट्टि हामी जाँदैनौँ, तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट बनेको सभापतिले 15औं महाधिवेशनसम्म काङ्ग्रेसलाई एकताबद्ध बनाएर लिएर जानेमा उहाँले ठुलो प्रयास गर्नुहुन्छ।
सबभन्दा प्रमुख कुरा लोकतन्त्रलाई चाहिँ बचाउने कुरा हो। लोकतन्त्रका निम्ति शेरबहादुर देउवाजीको जुन किसिमको चाहिँ कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ सम्मान गर्नका लागि चाहिँ यत्रो सारा चाहिँ नेपाली युवाहरू देश विदेश ठाउँ ठाउँबाट आउनु भएको छ। प्रमुख कुरा लोकतन्त्र बचाउनका लागि हो। लोकतन्त्रका लागि शेरबहादुर देउवा जति जति जिम्मेवार हुनुहुन्छ अरू नेताहरू चाहिँ हामीले देखेका छैनौँ। तसर्थ शेरबहादुर देउवाजीको अपरिहार्यता छ। शेरबहादुर देउवाजीले चाहिँ मुलुकलाई निकास दिन सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो जेनजी आन्दोलनको क्रममा उहाँमाथि त्यस्तो निर्घात कुटपिट भयो होइन, उहाँ बाल बाल पर्नु भयो।
हो,
त्यति बेला नेपाली कङ्ग्रेस ठुलो पार्टी थियो, लाखौँ कार्यकर्ता थिए होइन, तर उहाँको पक्षमा एकजना पनि उभिन गएन त्यो बेलामा। अहिले चाहिँ जब अप्ठ्यारो पऱ्यो, आफ्नो नेता कोही भएन, आखिर देउवा नै चाहियो भन्ने खालको कुराहरू भइरहेको छ।
त्यति बेला चाहिँ फरक चाहिँ थियो, चाहिँ जेनजी आन्दोलन भइरहेको थियो, कसैले थेग्न सकिने अवस्था थिएन, त्यति बेलाको परिस्थिति फरक थियो। तर लोकतन्त्रका प्रति, लोकतन्त्रलाई बचाउनका निमित्त, लोकतन्त्रलाई संस्थागत गर्नका लागि शेरबहादुर देउवाजीको अपरिहार्यता छ। जति चाहिँ शेरबहादुर देउवाले लोकतन्त्रका प्रति चाहिँ सहानुभूति माया राख्नुहुन्छ, लोकतन्त्रका प्रति जुन किसिमको चाहिँ सदा सहायता देखाउनु भएको छ, त्यसलाई चाहिँ सम्मानको लागि चाहिँ यो आजको चाहिँ यो कार्यक्रम।
अब यसले एउटा पोजिटिभ म्यासेज दिन्छ, एउटा गार्जियनसिपको भूमिका उहाँले निर्वाह गर्नुहुन्छ।
अब युवा पुस्ताको भावना बुझ्ने हाम्रो शेरबहादुर देउवालाई सपोर्ट गर्न हामी धनगढीबाट आएका छौँ यहाँ डोली।
हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाजी हुन्। अहिले पानीले गर्दा मान्छे धेरै आएको छन् यहाँ। अहिले पानी पर्यो होइन, मान्छे धेरै छन् यहाँ। हाम्रो चाहिँ पार्टी सभापति शेरबहादुर देउवाजी हो। उहाँले चाहिँ गगन थापाले विशेष महाधिवेशन गरेर उहाँ चाहिँ आउनुभयो। विशेष महाधिवेशन त्यो विधि विधानअनुसार छैन। उहाँले फर्जी त्यो शनाखत नगरिकन निर्वाचन आयोगले जुन गल्ती गर्यो नि, त्यो गल्तीको अहिले चाहिँ अदालतले निष्ठा दिइसकेको छ। फेरि पुनरावलोकन हुँदैछ। अब अदालतले चाहिँ त्यसको निर्णय गर्छ।
देउवाजीलाई कुटपिट हुँदाखेरि कोही पनि गएन, यत्रो काङ्ग्रेस ठुलो पार्टी थियो।
म त्यति बेला यहीँ थिएँ, हामी त्यति बेला यहीँ थिएँ, तर त्यो गाडी चाहिँ बन्द भएको कारण हामीले जान सकेनौँ। हामी चाहिँ उता सल्लाहकारीबाट आउँदै थिएँ, तर त्यहाँ त्यस्तो दुर्घटना भइसकेको थियो। पछि हामीले त्यहाँ जान पाएनौँ। हामी शेरबहादुर देउवाजीको पक्षमा छौँ जहिले पनि।
तपाईँहरूको अहिलेको नारा के छ भन्दाखेरि, तपाईँहरूको अहिलेको नारा के छ भने सानेपा खाली गरेर शेरबहादुरजी आउँदैछ।
हजुर, सानेपा त खाली गर्नु पर्यो नि। अब अदालतले झन् अब यस्तो अदालतले जुन निष्ठा दिइसक्यो, जुन पुनरावलोकनको निष्ठा दिइसक्यो, त्यो भनेको सानेपा खाली गर्नुपर्छ।
अब जब सिधै लानियो, सिधै शेरबहादुरजीको सानेपा लानियो।
तपाईँहरूले आज सानेपा
म शेरबहादुर देउवालाई स्वागत गर्न आएको।
अहिले नारा लाउँदै हुनुहुन्छ, सानेपा खाली गर भन्नुभयो।
हजुर,
सानेपामा नि काङ्ग्रेस छन्, किन खाली गर्ने?
होइन, काङ्ग्रेस त्यो शेरबहादुर देउवा हो,
गगन थापा चाहिँ को हो त?
ऊ पनि काङ्ग्रेस हो, तर उसको बेला भएको छैन। ऊ चाहिँ अब विशेष अधिवेशनबाट आएको मान्छे हो। त्यो विशेष अधिवेशन संवैधानिक छैन। अब त्यसलाई चाहिँ हामी विशेष अधिवेशनलाई चाहिँ हामी कङ्ग्रेसहरूले मान्यता दिँदैनौँ।
विशेष महाधिवेशनको माग गर्ने को हुन्? एमालेका कार्यकर्ता हुन्।
हजुर,
विशेष महाधिवेशन माग गर्ने त्यत्रो भुकुटी मण्डलमा एमालेका कार्यकर्ता हुन् कि माओवादीका हुन्?
ती विद्यार्थीहरू लगेर ताली मारेको मात्रै हो, वैधानिक तिनीहरूले पाउँदैन। त्यसमा वैधानिकता छैन। विशेष अधिवेशनमा शेरबहादुर देउवाको पाटो भिन्दै हो, त्यो पाटो भिन्दै हो।
अनि जस्तो देउवाजीलाई उहाँ कुटपिट हुँदा कोही पनि गएको थिएनन् काङ्ग्रेसका होइन, कुटपिट हुँदाखेरि कोही काङ्ग्रेसी एकजना पनि देखिएन त्यहाँनिर होइन।
हजुर हजुर,
अहिले चाहिँ अलि अनुकूल भएपछि अब तपाईँहरू यहाँ आउनु भएको छ।
होइन, हामी जान खोजेका थियौँ, सकेनौँ।